खाएर मरेका, नखाएर मरेका, सास फेर्न भुलेर मरेका, सास फेरेर मरेका, आँखा हेरेर मरेका, कान निनाउन निनाउन मरेका, सबले रक्षा गरिदियो। दुईटा हातले देऊ न पहिला बुढाबुढीको संस्कार जस्तो।
उता पछाडिबाट गाउँ, अगाडिबाट मेरो बा। ओहो, कति राम्रो देखिया छ यार। हाँसी खेली सुनरीमा रमाउने बेलामा। बाला के लियो आमा कसैले? के लियो भन न। उता बहिनीलाई नि घमेले उहाँ तेरो बहिनीलाई नि देखाइदिए है भन्थ्यो माइलाले। त्यो काम गरेको भारी बोकेर देखाइदिए, म हेर्ने हो भन्थ्यो। Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। आज चाहिँ हामीहरू खेततिर आएको छौँ। यहाँ पर्खाल लगाउनलाई बारीमा पर्खाल गाँठ्यो अनि बाह्र म अगाडि आएको, आमा चाहिँ पछाडि आएर आमा र बहिनी। आमाले यहाँ बाला कोसेली जाँड लिएर आमाको माया। लौ बाला देऊ एक मुख आमा, लौ आमा।
नगर के छोरा, के गर्नु गाडी यस्तो नु
लौ न, लौ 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 बुढा एक मुख खाऊ अनि काम गर भन न।
ल बुढा लौ यो काम
मुइ देऊ न अनि कस्तो हो?
लौ लौ पुई बुढा लौ म यहाँ केबुल बाँध्न लाग्यो लौ।
हो सिमी भुमी बिग्रेलान् फेरि यहाँ चराइ पराइ त्यति गरिदियो।
लौ
तिमी आफै खुवाइदिनुपर्छ क्या आमा?
हो खानु मरा लौ के जिग नगर्नु के
अहिले यता राख्नुमा आमा सक्छन् फेरि यतै काम गर्दा गर्दै। हाम्रो खेतहरू यो सबै यतातिर पारी गाउँ उराट लाग्नु भएको गाउँ पनि अझै खन्नुपर्छ यहाँ पर्खा लगाउने। चिसो चिसो भएको पसिना हो बाहिर त। यता चाहिँ मेरो बा आमाको चखेवाको जोडी टिरिक्क मिलेर काम गर्ने टक्क। आइ है आमा,
खानु दुईजना भुराभुरी।
अहिलेका जोडीहरूले हेर्ने भए नि डाहा गर्छन् आमा, के मिलेको जोडी। मेरो आमाको बानी सब ठिक छ, अलि धेरै रक्सी खाएपछि अब बालाई डोरी हानिदिने, यानीमाया गीत गाइदिने, हट्टो बानी अगटिलो छ। ए बा भन्दा आमा कति वर्ष जेठो अरे? 7 वर्ष नि,
10 वर्ष।
7 वर्ष जेठो। मेरो बा र आमा फेरि पुरानो साइनो नाटा गोटा जोड्ने भने फुपू बढाइ फुपू बढे, बाले फुपू भन्ने उता बढे भन्ने बिहा गरेर बिहा गर्नु त मिल्छ तर नाटागोटा जोड्ने भएपछि फुपू बढे। 7 वर्ष हुँदा नि टेन्सनै हुन्छ आमालाई पनि, कहिलेकाहीँ यताउता हिँड्दाखेरि तेरो जेठो छोरा हो भनिदिन्छन् बालाई। ए बाजासँग हिँड्दाखेरि तेरो जेठो छोरा हो भनिदिँदाखेरि मन चसक्क हुन्छ होला नि आमा।
नगर के घाटी
भन न भन।
छोरा भन न अनि के हो बाबु भन्नुलाई
नि आमा, आफ्नै बुढालाई नि जेठो छोरा भनिदिने, मभन्दा त टन्नेरी रहेछ अझै, यसले म बुढी भएपछि बिहा गर्छ के हो भन्ने लाग्दैन बालाई?
लाग्दैन अब मेरो छोरीसँग
लाग्छ भने क्या।
लाग्छ भन न त भिडियोमा, अनि डर लाग्छ भन।
के भयो र अब पाल्ने छोरा छ भनेर
अनि मैले बिहा गरेँ कहाँ यसरी सँगै काम गर्नु पाइन्छ त बुढाबुढीले?
हो त नि, यस्तो चैखाको जोडी
बिहा गरेर अर्कैले सँगै हिँड्ने क्या।
कहाँ देख्न पाइन्छ चैखाको जोडी आमा नि?
मेरो बुढो उमेरको भए पनि बिहा नगरून् भनेर भगवान्सँग प्रार्थना गरेको छु भन के।
नगर के तिमीले गाडी फाल
हो, म अलि बुढी भए पनि मेरो बुढो टन्नेरी छ, बिहा नगरोस् कोहीले नलियोस् भनेर भगवान्सँग प्रार्थना गरेपछि भन न आमा।
भने
आमा भिडियो मात्रै हो कि भन न, भन र।
भनेन
गोराटी रक्सी हुनुपर्ने हो आमा, यतिखेर त आमाको डोरी चल्थ्यो बासँग र।
छोटो गीत त अब छोराको बिहामा गीत गाउने
पहिले भट्किएको खेत अरू भट्काउँथ्यो डान्स गरेर बेलुका।
आमाको डान्स फेरि नि बा, त्यो जमिनै ठर्किने धुलै उडाउने हो क्या र।
भूकम्प आएको नथाहा भएका मान्छेले त भूकम्प आयो भनेर भाग्छन्।
ल हिमा नाचेछ अनि भूकम्प आयो भन्छन् आमाले। बाह्र आमाको लभ स्टोरी सुनाउने कस्तो मजा हुन्थ्यो नि। कसरी लभ पऱ्यो बाह्र आमाको? सुन न आमा।
पहिला बुढीले सुरु गरिदियो नि त, मैले भुलिसकेको छु कि।
लभ स्टोरी ल, यता बहिनीले फेरि ढुङ्गा बोक्दै भन न आमा।
खोइ कसरी ल पऱ्यो भने के राम्रो बनाउँदैन उतो काल
बा स्कुल पढ्दाखेरि आमा स्कुल पढेन थिइन् नि, अनि बाले यताबाट औँखु लगाइदिँदा नि आमाले खोज्दै भाग्दै गर्ने नि सानो देखेर।
पढ्यो। हो,
अनि त्यसपछि कसरी बिहा गर्नुभयो र कसरी लभ परेर?
अब ऊ खाना खाँदै अब लभ पर्यो।
भनेपछि बाले जहिले पनि यहीले आएर उखु खोजेको मलाई उखु र लगेरै जान्छु भने बाले यहाँबाट लग्ने? कतिपल्ट खोजिदिनु उखु?
दुई तिनपल्ट गरिखेर खाइयो। उखु खाने मान्छेलाई म नछोड्दै छोड्दैन भनेको भगवान्ले त्यस्तै जुराइदिए।
आँसु के?
प्रार्थना गरेको उखु।
अनि त्यतिखेर त चिठी चल्दैन अथवा फोन चल्दैन अथवा कसरी बिहा गर्ने कुरा भयो र बा?
उखु खाने तिनकै ढोरपाटनबाट आउने बाटोमा भेट्ने, उसले उखु खाने मैले उखु लाने।
ए
त्यहीबाट लभ स्टोरी प्रेम त्यहीँबाट चल्यो।
त्यहीँबाट चल्यो। अनि त्यहाँदेखि घरबाट भाग्ने बेला घोडालाई घाँस हाल्न जान्छु भनेर आमा भागिन्।
घोडा भएकै छ राति।
बजेले फेरि खोज्न आउने उल्टो लिएर, त्यो पहिलाकै च्या भनेर आमाले फेरि घोडालाई घाँस हाल्न जान्छु भनेर बजेलाई ढाँटेर बासँग टाप। आमा नि बोल्दै हुन्थ्यो एक दुईवटा आखर त। बाह्र आमाको त बिहा भएको अरे नि बाजा हालेर।
बिहे भएर
ए
कुरो गर्दा खानु माइती।
त्यो बिहामा टिका लाउने बेला बा हुन्छ आमा अग्लो देखिँदैन होला नि।
ऊ अलिक खाल्डोमा बस्थेँ, म अलि अग्लो पिर्का राखेर बसेँ नि बराबर थिएँ।
न सर अहिले
सानो भन्छन् माइतीले भनेर म अलि अग्लो पिर्का राखेँ, ठक्क बसेँ। उसलाई अलि तल खाल्डोमा राखेपछि बराबरी भएको थियो हेर्दाखेरि। त्यही बेला जोरी राम्रोसँग मिलेर रहेछ भन्ने कुराहरू भयो। पछि बाटोमा हिँड्दाखेरि भने अलि होचक्लो देख्दाखेरि अलि सानो रहेछन् भान्जा भन्ने कुराहरू भयो माइत।
त्यही भएर छोरा भनिदिन्छन्। टेन्सन नगर आमा, तिमीलाई म मेहेन्दी किनिदिन्छु, कालो मेहेन्दी फुले कपालमा लाउने।
अन्त छोराले मेहेन्दी किनेर लाउँछु नि मैले क्या
त्यहाँ छ एउटा मेहेन्दी छ ल।
मेहेन्दी किनिदिएपछि लाउँछु, छोराले पाल्ने त मलाई अब हुर्काएँ बढाएँ
फेरि त्यो मेहेन्दी किने पनि फेरि त्यो चाउरी परेको छाला त फेरि गाला पुरै त्यो बुढी देखिन्छ नि बा।
बुढी देखिन्छ। त्यो चाउरी परेको डोरा डोरामा कालो बस्यो, त्यो मेहेन्दी भने त मुखै नडुए जस्तो मैला बसेदेखि जस्तो देखिन्छ क्या।
खै बर आमा के जिन्दगी गयो है आमा। थै बर हाँस्दा हाँस्दै खेल्दा खेल्दै बा तन्नेरीको तन्नेरी देखिने, आमा बुढी देखिने, जिन्दगी त के रहेछ र आमा नि।
जाने त भयो
नरु नरु रुनुहुन्न,
आफ्नो उमेर कोही हुन्छ।
टेन्सन गर्नुहुन्न। बजे पनि उहाँ नर्वे गइसकिन् हिजो अस्ति। आमा मेरो आमाको दुःख कहीँ नजाने भयो भरे। मेरो आमाको छाउल डाउलहरू कहाँ कहाँ पुगिसके। हामी छोराहरू पैसा नकमाउने, आमा गाउँको गाउँमै, बाको पैसा आज आमा बुढी भइन्। आमा ओ आमा, आमा रुइछन् रुइछन्। यता हेर त, यता हेर।
रुन आउने
आमा
भर्खर रुन रुन खोजिरहेको
म त फेरि रुवाइदिन्छु नि फेरि कुरा गरेर त। अब म नि खन्छु ल, अब मेरो पालो। अब बाबा आमाको लभ स्टोरी आडा भयो अहिले। त्यहाँ त्यो एक बोतल जाँड छ, त्यो खाएपछि सबै आमाले भन्छन् फेरि। भूकम्प आयो भनेर हामी फेरि एउटा खरबाङतिर थियौँ बा, भूकम्प आयो भनेर किन आएपछि आमाले फोन गर्छ, म नाचेको थिएँ अनि छोरा त्यही भएर भन्छन् र।
पहिला जमानामा गाउँथ्यो, खाइज आउँथ्यो कि डिजेल पेट्रोल राखेको गाडी चल्छ त।
अहिले सफा छ एक्लै पर्खा लाउनु
यहाँ पेट्रोल सकिन लाग्यो भने बेलुका चल्नु छोरो
बाबा आमा भर्खर झरा लड्ने भएर बाबा आमा मेरो आमा लड्यो भनेर भिडियोमा हाल्दा त क्या भाइरल हुन्थ्यो होला यार।
लड्दा लड्दै गाउँ खेल्न जाने कि गाउँ मार्ने
गाउँ खेल्नु उता खेतमा जाने, त्यहाँ एउटैबाट फेरि चोर भएर मिलेर डुगरी घर।
त्यहाँदेखि लाउँदो यसले
खरियरले खाएको गाउँ मार्यो लडेर भनेर त मार्दै होला नि। घरतिर भागौँ भनेर फेरि जङ्गलतिर भाग्ने बनाउँथ्यो होला बेलुका।
धरम धरम भन्ने त हुनुपर्ने है।
नचल भनेर
बुढालाई नसम्झेर अरे
अँ त नि बालाई नसम्झेर अब यहाँ जार खाने बल्ल डोरी आउँछ बा आमाको।
ल मादलहरू तालीहरू बजाउँदै गर, म जहाँ खान्छु अनि गीत झ्याम्मै निकालिहाल्छ बाहिर।
ल लौनुस् भन्नुपर्छ र आमा।
दुईटा हातले देऊ न पहिला बुढाबुढीको संस्कार जस्तो।
अझै पनि आमा अग्लो छैन। ल भ्याइयो पर्खाल लाएर।
खाएर मरेका नखाएर मरेका, सास फेर्न भुलेर मरेका, सास फेर्न मरेका, आँखा हेरेर मरेका, कान निनाउन निनाउन मरेका सबले रक्षा गरिदियो।
देउटा चढाउने आमा, तिमीले पो नचढाएर खाऊ त अन्त।
कुरा गर्छस्।
माटो माटो डोल्छ नि त आमाले त। अनि आमा काम फेरि काम गर्दाखेरि मुखमा कालो लगाउने, भात पाउँदा माटो। यहाँ आउनु भाइ, यहाँ छेउमा उभिनु, दुईटा बस्नु कस्तो राम्रो देखिँदैछ होइन?
नचल।
त्यहाँ उभिने कि। आहा, ओ my God, आमा लजाएर हेर न चाहिँ।
अहिले यहीँ
बस्नु बस्नु बस्नु, कस्तो राम्रो देखिएको छ। उता पछाडिबाट गाउँ, अगाडिबाट मेरो बाबा। ओहो, कति राम्रो देखिएको छ यार।
मन मनमा तिनटै लाग्छन्।
के गरायो जाँड त्यस्तो भने आमा?
डले चाहिँ यत्रो ओगेर लगाएर कामै लागेन।
ए
ओगेर कम भएछ, आजभोलिको हावा हुरी बतास खत्तम परेछ मकै ढलेर। अब यो मकै ढलेपछि बोतल कताबाट ठाडो बिन्छ र खाने।
किन यस्तो अगटिलो जन्मिएको?
बा यस्तो अगटिलो भन्ने पहिला थाहा पाइँदैन नि आमा।
थाहा पाइनँ म त।
अय्या, ल एकछिन रेस्ट अनि काम गर्ने। थोरै बा आमाको लभ स्टोरी थोरै त बाँकी थियो भन्नलाई आमा, अनि त्यसपछि फेरि काम गर्ने। ल
मैले अघि नै बताएको छु, अब त्यो पालो छ।
अब आमाको पालो
मेरो छैन पालो त आन्न।
भन। साई साई हो कि बा साई?
साइड लगाएको 1 रुपियाँ। त्यो टाढे घोडालाई घाँस राख्ने भनेर निस्केको मान्छे र टाढे घोडा भएको कराएर बसेको एउटा यता थियो टाप।
बाबाले 1 रुपियाँ, सुन न आमा, बाबाले 1 रुपियाँ साई दिए। साई भनेको के हो भन्दाखेरि अब साई पनि भन्छ, अरू के पनि भन्छ, बैना हामी यति यति यो गते बिहा गरौँला है भनेर पहिल्यै राखिछ अनि अरूसँग जान्छन् भनेर, अनि वर्षौँ कुरेर बस्ने फेरि त्यसकै नाममा अरूलाई साई भन्छ।
बैना
बैना मार्ने, बैना मार्ने भनेको। 1 रुपियाँले के गर्यो एउटा आमा?
चुरा लाउँ।
चुरा आउँटो त्यतिखेर।
चुरा आउँदो एक रुपियाँले।
चुरा आउँथ्यो, मिठाई आउँथ्यो त्यति बेला जमानामा। अहिले 5 रुपियाँको बल्ल एउटा मिठाई आउँछ।
ए घमेल साई लाउ लाइन बहिनीलाई फेरि। बहिनी लाइन त्यसले त्यो गरालाई त्यसलाई।
त्यहाँ गर्दाखेरि गीत गाउनु जान्थेँ, त्यहाँबाट गीत गाउनु गीत गाउनु आइयो, अब आइयो त आइयो, के गर्नु त्यही हो।
अनि बालाई सबभन्दा सानो छ भनेर अघि चोर्दै भागिरहेको गरे भएको
नहुने कुरा त एक फेर खोजेर एक फेर खोजेर खाउँ त्यति हो।
बानी तल बस्नु न
एक फेर चोरिन चोर, दुई फेर चोरिन चोर।
चोर।
त्यहाँ पछाडि आफै लग्दै दिँदै गर्थेँ।
तिमीले अघि चोर्यो आमा, बाले म नै चोरिदिएँ नि। ल अब काम गरौँ।
डुङडुङ यहाँ हस् गरेर खास्तो लताहरू आउँथ्यो त आउँथ्यो त, अब यस्तो मलाई ल्याउनु नाल पो रहेछ।
आउनुहुन्थ्यो र भने नि उठो।
अरे नि अहिले त आउनुहुन्छ भने नि हुन्थ्यो।
आउनुहुन्थ्यो आउँथ्यो।
खै जाँड खाउनु तिमीले खाने भए छिटो काम गरौँ अब।
नचल क्या उता खिचाल त्यस गरेको उता
खिच्दैन म जाँड खान्छु भने आज आमाले पल्टा जस्तो गरे आज।
उयो लाउने
त्यो बोतल कति दिन नमाझे बोतल हो।
अलि माटो छ।
यो पोहोर माझ बोट
आमाले माइतो दाइजूले बजेल रक्सी हालिदिए बोतल हो। ए हो, बजेल रक्सी हालिदिए बोतल हो यो।
हो।
त्यो पहिला आउँदाखेरि लभ स्टोरीमा भाग्दाखेरि उठाएर हात उचालेर आएको थिएँ, त्यही बोतल हो।
अँ
बाटोमा पानी पिउनु पर्ला भनेर लिइरहेको थियो। अब त्यति बेला पानी पिउनु के होस्, भाग्नको धुमधाम भयो।
नगर क्या ल।
आमाले दुई मुख भयो, अझ 4 मुख 5 मुख जानुपर्छ। बालाई गिद्धे फेरि ठ्याक्र्याक ठ्याक्र्याक हो नि आमा।
फेरि अहिले लगाएको पर्खालमा नाची पनि भड्काउन नि बेर लाग्यो।
गर्ने।
नाच्दै नाच्दै अब बाउआङ पुग्यो
अरू सालीले जिस्काउनु पऱ्यो है। ओ साली, त्यहाँ मेरो जौमा नि पानी राखिदेऊ है। है साली हुन् कि को हुन्?
जुम्ले
ए अब यहाँ पर्खाल लगाउने यहाँ थोरै बाँकी छ, यहाँको चाहिँ भ्याइयो।
आन्न के आजकल त त्यो गीत हाँसी खेली
हाँसी खेली सुनरीमा रमाउने बेलामा रोएरै गयो जिन्दगी। अर्को गीत आमा अगाडिको
खोइ आजकल त भुल्नु मैले।
हाम्रो जेठा मामाले गाउनुहुन्थ्यो कि जुन गीत आउँछ त्यो गाउनु। एउटा आमा छोराले गीत गाएको कस्तो भाइरल भएको छ, सर गीत छोप्याएको
म आउँदैन आन्न आजकल त,
गाइदियो के गाइदियो।
गाउन।
गोलो नि आन्न, गोलै आन्न म।
अघि त भनेको तेरो बासेले गीत गाउने भाइमा भनेर भोटिको बेला गाइदियो।
अँ हो, आमाले गीत आउँछ लजाएर रक्सी माटिनु भने त फेरि यस्तो गीत आउँछ नि घरमा।
अब दाउरा
अझै हुरी चल्छ र।
हावा चल्न थाल्यो।
फेरि राम्रो डालो गरे। खोला फाल्ने हो, खोला यहीँ ढुङ्गा थियो।
हिँड्नु भयो अगाडि। ल काम भ्याइयो, अब काम भ्याइयो आजको। अब चाहिँ फर्किन लाग्यो हामीहरू। भोक पनि लाग्यो, 2 बज्यो खाना खाएर। यो पनि हाम्रो खेत, यहाँ पनि अब नल यो डाँठ टिप्नु पर्ने छ यार। त्यहाँ भैँसीहरू गोठहरू पनि छ।
त्यहाँ सामान भन्ला, त्यो पनि पाइन्छ कि बोरा।
के ए आएको छ कि छैन बजे? छ कि छैन आएको? छैन के हो? ए त्यहाँ फेरि खिच्नलाई यहाँ भिडियोमा नि बाजुले भिडियो खिचेर पठाइदिएछ बजेको भन्थे उहाँ। हो युवराज सोध्नु त। मोरो के हो आएको?
बाई बाई छोरा।
ल बा बाई बाई गरिदिनु त अहिले नि।
ल ल बाई।
ल अब बाबा आमा अनि बहिनीलाई चाहिँ घरतिर पठाएँ। काम साम भ्याइयो आज पर्खाल लगाएर, जोत्ने भन्ने कुरा पनि भएन होइन। अनि घर पठाएर उनीहरूले खाजा बनाएर राख्छन् हो। म चाहिँ यतातिर अङ्कलहरूले गोठ हाल्दै हुनुहुन्छ, त्यहाँ जान लागेको छु एकछिन। गोठ बनाउने कस्तो कति भयो गोठहरू। थकाइ लाग्यो डाँडामा काम गरेर, चिसोले यस्तो हान्यो कि। अनि अर्को कुरा अब बाबा आमासँग सधैँ घरमा बसिन्छ थोरै थोरै टाइम हुन्छ। म एकातिर काममा बिजी, बाबा आमा एकातिर। र कहिलेकाहीँ बाबा आमासँग सँगै काम गर्नु पाउँदा, यो फुल कति राम्रो फुल हो, बाबा आमासँग सँगै काम गर्नु पाउँदा अनि कुरा गर्नु पाउँदा आनन्द आउने, मजा आउने हो अति नै आनन्द आनन्द। बुढाबुढीको पुरानो पुरानो कुरा जिस्काइदिने, बाबा आमा हाँसेपछि यत्तिकै खुसी लाग्ने। त्यही हो, म यता जाँदैछु, शरीर थकाइ लागिरहेको छ। अब भोलि पनि कतै जान्छु कि म, गयो भने देखाउँला।
बल्ल आइसक्यो त यार, अघि नै आउनु पर्छ नि।
बल्ल मेरो काम भ्यायो यार, कति भयो?
अब बनाइ खानु बाँकी छ, म लिएर आउँछु।
खाप्नु मात्रै बाँकी। ए हेलो भन्दैन, के लिएर आउँछस्?
हेलो। म पर्छ।
मैले फोन गरेँ, म लिएर आउँथेँ र। ए ल, बलाङ खाप्नु बाँकी रहेछ गोठमा, भ्याइन्छ होला। काम धमाधम चलिरहेको छ यता। पहिला खाजा खाने तरिका के बज्यो होइन, फर्सी यस्तो डुब्ने, त्यहाँदेखि यहाँ आउँछ, त्यहाँ खाने।
खा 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 खाउ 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 खाउ। एक बाजी लाने पकाएर।
यहाँनिर।